Good morning everyone, welcome back to my YouTube channel. I hope so तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। अनि फिलहालमा चाहिँ मैले सुतेर उठेर कपाल चाहिँ एउटा पनि बिग्रेन रहेछ है, जस्तोको त्यस्तै नै छ अहिले। मैले पानीहरू केही पनि खेलाइन, अनि पानीहरू चाहिँ नखेलाउनु, अरू चाहिँ बरुभन्दा गरममा चाहिँ फ्यानहरू चाहिँ खोलेर बस्नु, किनभने पसिनाले गर्दाखेरि चाहिँ कपाल सबै बिग्रिन्छ भन्नुभएको थियो नि त कि। त्यही भएर चाहिँ रातभरि फ्यान खोलेर सुतेको। अन्त अहिले चाहिँ यस्तो भइरहेको छ हो। अब चाहिँ म कफी पिन्छु, त्यहाँपछि चाहिँ मेरो दिन सुरु हुन्छ। आज चाहिँ म प्रिन्सेस, आज म केही काम गर्दिनँ। आमाले पतेन पतेन केही पनि छुनु भनिरहनु भएको छ कि। अन्त चाहिँ आज म न खाना बनाउँछु न म केही न केही। आज चाहिँ भने त मैले तपाईँलाई, आज मेरो प्रिन्सेस ट्रिटमेन्ट, म केही काम गर्दिनँ। अब हेरौँ ल, म आमालाई भन्छु कि आमा मलाई तातो पानी तताइदिनु न भन्छु कि के भन्दो रहेछ ल। कहाँ हुनुहुन्छ आमा, के गर्नुभएको? अब हेर्नु न, म आमालाई भन्छु कि गाली खाने हो कि के हो, तर जति सक्दो लाग्छ मलाई गाली गर्दैन जस्तो कि। अट्दैन हौ, अट्दैन,
त के आँट्दै सुकेको छ नि।
देखाएको अरे नि त अट्यो भनेर। अट्दैन थियो, कसरी अट्यो? तपाईँ माथिबाट आयो नि त।
होइन, आँट्छ, पहिला पहिला आँट्दिनँ, अहिले आँट्छु।
आमा पानी तताइदिनु त, कफी पिउनु ल, केही नभनेको कफी पानी तताइदिने हो।
किन?
म नि मेरो आमा आज चाहिँ म केही काम गर्दिनँ नि त है आमा। यहाँ हेर्नुहोस् न भाँडाहरू कालोले हिजो चिकन मोमो खाएर नि यी भाँडाहरू नधोएर चाहिँ यतिकै राख्दै थियो न, अघि धोएकै यो चाहिँ। आज म त्यसो भए प्रिन्सेस हो त, हो? एहे लु पानी तताइदिनुहोस् त।
आज एक दिन नगरौँ, भोलिको दिन गर्नु। आज नगर्नु, भोलि गर्नु।
आमा म आलु भुजिया कम त छैन त हौ।
मैले पनि खाइनँ नि त।
सेलरोटी किन नखाएको?
होस् नखाइदिनु।
सेलरोटी खानु नि पोलेर आमा, बिग्रिन्छ त त्यो बेसी दिनसम्म।
बिग्रिँदैन, आँसुले पकाएको झन् बिग्रिँदैन। त्यो चामल बेसी कडा उयो रहेछ नि त, उयो के अरे, त्यो झन् बिग्रिँदैन।
चुच्चा चुच्चा तर
बिग्रिँदैन, जस्तै भए पनि बिग्रिँदैन, फ्रिजमा हालेको बिग्रिँदैन।
खा।
कफी
कफी त छ। कफी, यो कफी चाहिँ मेरो त्यो नयाँ कपमा हाल्नु पर्छ, लानुहोस्।
यसमा त होइन,
होइन मेरो नयाँ कपमा, त यहाँ देखाइदिनुहोस् मेरो नयाँ कप। यो अस्तिसम्म मेमेहरूले खानु हुँदै थियो, अहिले चाहिँ यो हो मेरो नयाँ कप। यसमा तपाईँले कफी हालिदिनु पर्यो है आमा। आज चाहिँ सबै तपाईँले गर्नु पर्यो, मेरो बदली पिउनु पनि तपाईँ पिउँछ कि?
अहिले हालिहाल्नु।
हालिदिनुहोस्, त्यसमा हालिदिनु न, केही पनि हुँदैन।
उयो हुँदैन, जानिँदैन।
के के हो सजनाको? ए भगवान् कति खानु यो सजना, हत्तु।
ए त्यो पनि भेडाको
खालि त्यस्तो भन्नु बेटाको होला पो खान्छस् त भनेर चाहिँ मैले त हत्तु भइसक्यो सजनाले।
नभए कहाँ खानु अब सिजनमा त खानु पाएन, नभए कहाँ खानु
ए के भयो हाम्रो, के इस्कुस छ भने इस्कुस इस्कुस इस्कुस, कोपी छ भने कोपी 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 कोपी। अस्तिको टाइमसम्म मटरसुटी र के भन्छ कोपी फुलकोपी बन्दाकोपी फेमस थियो। अब अहिले सजनाको सिजनमा सजना फेमस भएछ। लु मेरो होइन त्यहाँ राख्नु, मेरो हेर्नु न आमा कपाल ठिकै छ है।
सबै उता उता अब हेर्नु पऱ्यो नि, अब अहिले त ठिकै छ।
अहिले त अब यस्तो देख्छ नि तपाईँहरूले, यस्तो त अब किन देखेको भन्दाखेरि चाहिँ अब ड्रायरले मजाले यो गरिदिएको छ नि त नि, कोर्दै मजाले ब्लो ड्राई गरेको छ, त्यही भएर यतिको देखेको है। अब यो म पर्सि धुन्छु नि, भोलि धुन्छु नि, भोलि धोइसकेपछि चाहिँ म भन्छु कि त्यो उयसले नगरिदिनु, ड्रायरले सुकाइदिनु मात्रै, त्यो सेट नगरिदिनु भन्छु कि, अनि त्यतिखेर थाहा पाउँछ।
सबैजना मर्नु आँटेको छ,
के अरे
सबैजना मर्नु आँटेको छ। आयो आयो भन्छ, सबैजना मर्नु आँटेको छ। म चाहिँ कसलाई आयो आयो भनेर देखाउनु, कसलाई देखाउनु? मेरो त कति दुख्छ हात खुट्टा, के भन्नु होइन, कसलाई भन्नु,
कसलाई नभन्नु, चुप लाग्नु, भगवान्लाई भन्नु।
कसलाई पनि नभन्नु। त्यही हो, भगवान्लाई मात्रै भन्ने, भगवान्लाई पनि भन्दैन, भ्याउँदैन।
किन
आफ्नो छोराछोरीलाई छोराछोरीको कहानी सुनाउन नै ढिलो।
तपाईँ आफ्नो कहानी सुनाउनै पाउँदैन,
म त भन्दिनँ, म मेरो लागि त म केही माग्दिनँ, मेरो छोरीहरूको लागि मात्रै माग्यो। बिहान उठ्यो त्यही माग्यो, गुम्बामा गयो बाटोमा उभिएर त्यही माग्यो, भगवान्ले सुन्नै हुँदैन,
तर पनि भगवान्ले सुन्दैन। यतापट्टि आउने ठोकेल्छ।
त्यति नै हो।
आज चाहिँ सीतामा बिमार,
यसको पनि यो पनि सबैजना भन्दैछ, मैले कसलाई सुनाउनु?
बडीलाई पनि ग्यास।
को कोलाई दुःख, सबैको आफ्नो आफ्नो रहेछ बिमारी,
मैले सुनाउनै भ्याउँदैन।
सुनाउनै भ्याउँदैन। चाहिँ कफी पिन्छु, कफी पिएगा मैं तो भन्नुभयो।
भनेको छु।
अलुवा चामल बेसी भयो ल सीता आमालाई, अब उसिना चामल खानु। सबै बिमारीको पोकाहरू मात्रै छ। सो यहाँ
राति त 2 बज्यो, 2 बजेर बसिरहेको थिएँ, निद्रै लागेन।
आज के
यो त फेरि हाँसेर भनेको है त सीता, सिरियसै भनेको उयो थियो कि मैले भने छिटो साटो उठ्ने बुढी मान्छे यसो हिँडहान गर्नु छैन भने कि यसरी यस्तो छिटो साटो उठ्ने जमाना गयो। अनि यो कुन दुनियाँको मान्छे हो? अनि
पुरानो मोडलको नि।
पुरानो मोडलको हो। त भन्दा पनि 20 साल 10-15 साल सानो होला, ठुलो होला म त। यसरी गर्दा चाहिँ एउटा यहाँ प्लास्टिक च्यापेर सुई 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 यहाँबाट गएर गुम्बामा उहाँ उसको बनाएको छ। यहाँ अस्ति उयो बनाउन आएन, सिसा लगाइदिनु आउनु भएन, उसको छोरीको घर कहाँ हो?
अनि हाम्रो बडीलाई चाहिँ अलिकति हिँड्नु अलिकति राम्रो हुन्छ, जिउहरू तन्किन्छ भनेको त।
होइन, उसलाई यस्तो गर्नुपर्छ, परमेश्वरी हिँडेकै हो।
हिँडेकै हो म त।
अरू कहिले हिँड्यो?
चियापत्ती टिप्दा
उहिले सत्यजुगको कुरा नगर्नु न, 20 साल अगाडिको कुरा नगर्नु। अन्त उसलाई त त्यस्तो नमस्कार बिन्ती तपाईँबाट छ, तपाईँ सुतिदिनुहोस् भनेपछि खुसी हुन्छ।
अनि त्यो छिटो चाँडो उठ्ने टाइम गयो अरे।
होइन, टाइम भनेन, छिटो छाटो उठ्ने जमाना गयो। अब म चाहिँ के भन्छु, तपाईँलाई तलैबाट नमस्कार छ, तपाईँ रिक्वेस्ट छ, तपाईँ नउठिदिनु होला, सुत्नु होला, सुत्नु होला, कति बेलासम्म सुत्नुहुन्छ, सुत्नु होला। त्यसलाई पनि तपाईँ पनि सुतिदिनु होला, नमस्कार। तपाईँलाई बुढी भए ढोक्छ, सेवा ढोक्छ, सेवा ढोक्छ, तपाईँहरूलाई सुतिदिनुहोस्।
आयो गला दुख्यो।
अनि उसलाई पनि के भन्छ, सीता सुगरको पनि बिमारी छ, यसो बिहान उठेर हिँड न हौ भन्नुपर्छ कि, सुगरको मान्छे सबै हिँड्छ, हिँड न भनेपछि को हिँड्छ? भयो नसुते के भन्नु, बरु मलाई यहाँ पाइताला हुटिरहेको छ, यो दुखिरहेको छ, सबै पाटो छ पनि म त हिँड्नै पर्छ।
हिँड्नै पर्छ हौ, यो टाइममा हिँड्नै पर्छ।
कति चाहिँ हिँड्न बिहानदेखि
कहिले हिँड्यो तपाईँ पनि?
कहिले हिँडेको छैन, कहिले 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 हिँडेको?
कति हिँड्न बिहानदेखिको बेलुकासम्म यता
एउटा जग्गामा गयो अन्त अर्को समोसा दोकानमा बस्यो आधी घन्टा जस्तो, फेरि गयो हाम्रो घरमा बस्यो।
यहाँ आउँछ, सुत्ते आयो। पिङ्की आमा के गर्दैछौ? यो दिदी घरको काम गर्दैछु। ए
सीतामाको एक्टिङ गर्नुहुँदैछ ऊ। सीतामाको एक्टिङ
सुई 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 जान्छ हौ। त्यहाँबाट फेरि कहाँ बस्छ, फेरि एकछिन जान्छ। पिङ्की आमा के गर्दैछौ? यता काम गर्दैछु। ए
फेरि रिपिट।
फेरि मान्छे म फेरि त्यो कुकुर पस्छ भनेर यो आइन्दासम्म 4-5 खेप चाहिँ गेट खुला गरेर राख्छ।
आज हाम्रो लन्चमा हो साग। अब कस्तो प्रकारको सागहरू, यो त धेरै मिक्स पो छ त हौ। के साग भन्नुहोस् त यसको नाम?
भाजी साग, निङ्रो साग,
अनि निङ्रो पनि छ, भाजी निङ्रो, अरू काली ताली, काली साग पनि हुन्छ।
काली साग, काली साग, काली काली हुँदैन यो के हो त काली
खै काली साग?
काली साग
यो चाहिँ काली साग अरे, मैले लाइफमा फर्स्ट टाइम सुने काली साग पनि हुन्छ। तपाईँले नाम राखेको कि साँच्चीमै काली साग हो? ओ my God, लाइफमा फर्स्ट टाइम काली साग पनि देखेँ।
उयो नुनको ढुङ्गा कता लग्यो? नुनको
ओ कहाँ? सो आज चाहिँ यो पाक्दैछ। अनि राइस सिर्फ बडी र आमाको लागि मात्रै, म चाहिँ खान्न, सिर्फ आमा र बडीले मात्रै खानुहुन्छ। अनि यहाँ पनि भात रहेछ है, भात त एक टोक्रे कम्ती बसाल्दा हुन्छ, त्यो भयो निम्तोदेखिको बेसी बसाल्नु हुँदैन होइन।
निम्टो हुँदैन
सो आज चाहिँ यो साग कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई आमा चाख्दिनै, मलाई मन पर्दैन।
चाख्छस् होला नि त, चाख्छस्? ए
कस्तो हुँदो रहेछ भनेर बडीले र आमाले खुद भन्नुहुन्छ टेस्ट गरेर। के चाहियो?
सधैँ म पकाउँछु त यता, कति खाइसक्यो।
ल मलाई याद नभएको, अस्ति थिएन होइन? ल अस्ति मुन्टाहरूमा।
अँ।
ए मलाई त यादै छैन। आज नै आमा बडीलाई नामसाम सोद्धाखेरि चाहिँ पत्ता लाग्यो कि सागहरूको नाम पनि यस्तो हुँदो रहेछ भनेर हो। हाम्रो बारीमा चाहिँ धेरै साग छ नि त नि, जो जसलाई चाहिन्छ लिन आउनु भन्नु कि नभन्नु?
लिनु आउने बेला भएको
नभन्नु लिनु आउनु भनेर किन
यो चाहिँ
सक्छ?
हामीलाई खाँदै ठिकै हुन्छ।
हजुर। सो मेरो चाहिँ काम सुरु। अब चाहिँ खानासाना खाएर चाहिँ त्यहाँपछि चाहिँ मेरो अब यो सोफामा कभर लगाउने टाइम आयो। अब चाहिँ म यो घरमा त यही त हो, काम ताम साम दाम। म प्रिन्सेसले आज काम गर्दैछु यहाँ। तपाईँलाई यो सोध्नु थियो, आजको तपाईँको लागि साग कस्तो मिठो लाग्यो?
साग मिठै थियो त।
अघिको त्यो सागको नाम के अरे भन्नु न?
कुन त त्यो?
काली साग अरे।
ए
काली साग अरे।
मिठो थियो त त्यो, मिठो थियो त,
बडीले भनेको सागको नाम के हो भने काली साग अरे। कस्तो लाग्यो त?
मिठो थियो।
सो अब चाहिँ राति पनि भइसकिसक्यो हो। अन्त thank you so much for watching.
त पो भन्नुपर्ने त।
छिटो न भन्नु न, लाइक गर्नुहोस् भन्नु न।
खै मलाई त आउँदैन। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मेरो छोरीको भिडियो धेरै धेरै हेर्नुहोस्।
अनि यस, गुड नाइट, बाई भन्नु। आजको साग चाहिँ खतरनाक नाम रहेछ है।
मिठो लागेन?
मिठो मलाई त मन परेन कि। सुन्नु न, त्यसको सागको नाम साँच्चै नै हो कि त्यो
मलाई के त, म त चिन्दिनँ त्यसको साग र बढीलाई चिन्छ।
काली साग पनि हुन्छ कि जिस्केको?
काली साग होला नि त, कालो कालो थियो, अब तितो तितो थियो त, मिठो थियो है।
मिठो थियो नि। जो फिलहालमा चाहिँ हाम्रो सुत्ने टाइम भयो। So bye.